मर्दै हाम्रो पिताहरू स्वर्गवास हुँदाखेरि यिनीहरूले कपाल खौरेको थिएन, यिनीहरूको बाउ आमा होइन, यिनीहरूले बाउ आमा पनि बेचेर खान्छ यिनीहरू।
आज यताबाट माओवादीका वैशीलहरूले चाहिँ या हिमानी शाह, पारस सरकार र त्यसरी हृदयेन्द्र सरकारले आज 19 गतेको दिन राजपरिवारको देहान्त देहावसानको दुःखद अवसरमा दीप प्रज्वलन गर्ने कार्यक्रममा वाईसीएलहरूले ढुङ्गामुढा प्रहार गरेका छन्।
यसरी ढुङ्गा फालेर पुलिस प्रशासनलाई दमन गर्दा अब धेरै यो दिन चल्नेवाला छैन। तपाईँहरूले भाग्ने यसो नहोस् कि बङ्गलादेशको स्थिति आओस् तपाईँहरूलाई भाग्नलाई। अब युवा जागिसकेछ। श्रद्धाञ्जली कार्यक्रममा आएको उहाँले जुन प्रवृत्ति आउनुभएको छ, उहाँले गरिराख्नु भएको छ। प्रचण्डले यो जुन शान्तिपूर्ण हामी कार्यक्रममा गर्न आएको, दीप प्रज्वलन गर्न आएको, उहाँले आत्तिनु भएको छ। हामीले यहाँ श्रद्धाञ्जली कार्यक्रममा आएको, मन्दिरमा आएको श्रद्धाञ्जली कार्यक्रममा उहाँले ढुङ्गा फालिराख्नु भएको छ। उहाँले जुन 10-17 हजार जान्छ मान्छेहरू आएको अझ पनि त्यहाँ होस् भन्ने सोचमा छ। हामी शान्तिपूर्ण आन्दोलनमा छौँ। हामी आज दीप प्रज्वलन कार्यक्रममा आएको हुनाले हामी शान्ति चाहन्छौँ। उहाँले ढुङ्गा फालिराख्नु भएको छ। माओवादीका वाईसीएलका साथीहरूले यो बुझ्नुपर्ने हो। श्रद्धाञ्जली कार्यक्रममा आएको छ। तपाईँहरू आन्दोलनमा आउँछ, तपाईँहरू 10 बजीसम्म युद्ध गर्नुभयो, 17,000लाई मार्नुभयो। हामीहरूले अझ पनि आफ्नो राष्ट्रिय बचाउ अभियानमा, महाअभियानमा हिन्दू राष्ट्र कायम हो, हिन्दू अधिराज कायम हो, राष्ट्र संस्था पुनर्स्थापना हो। तपाईँहरू स्पेस दिनु। यो जुन प्रवृत्ति छ तपाईँहरूको, जुन प्रवृत्ति, यसले देशले निकास खोज्दैन, यो देश द्वन्द्वमा जान्छ। तपाईँहरू अझ पनि सोच्नुहोस्। प्रधानमन्त्री लगायत देश भन्न चाहन्छु कि यो तपाईँहरू सोच्नुहोस्, नभए यो देश अब द्वन्द्वमा जान्छ। द्वन्द्वमा तपाईँहरू लाग्नु भएको छ। शान्तिपूर्ण आन्दोलनलाई तपाईँहरूले यसरी ढुङ्गा फालेर पुलिस प्रशासनलाई दमन गर्दा अब धेरै यो दिन चल्नेवाला छैन। तपाईँहरूले भाग्ने यसो नहोस् कि बङ्गलादेशको स्थिति आओस् तपाईँहरूलाई भाग्नलाई। अब युवा जागिसकेछ।
यो देशमा चाहिँ एउटा राजपरिवार मात्रै सकिएको थिएन, यो देशको सार्वभौम सत्ता पनि लुटिएको थियो, यो देशको स्वाभिमान पनि लुटिएको थियो, यो देशको सर्वप्रिय एउटा राजा र राजपरिवारको कत्लेआम गरेको थियो, खतम गरिएको थियो। त्यो सँगसँगै यो देशको एउटा शान्ति क्षेत्र, यो देशको एउटा स्वाभिमान, यो देशको एउटा आर्थिक प्रगतिको ती सबै बाटाहरू बन्द भएको अत्यन्तै कालो दिनको रूपमा हामी जेठ 19लाई लिएका छौँ। आज यताबाट माओवादीका वाईसीएलहरूले चाहिँ या हिमानी शाह, पारस सरकार र त्यसरी हृदयेन्द्र सरकारले आज 19 गतेको दिन राजपरिवारको देहान्त देहावसानको दुःखद अवसरमा दीप प्रज्वलन गर्ने कार्यक्रममा वाईसीएलहरूले ढुङ्गामुढा प्रहार गरेका छन्। यो अत्यन्तै दुःखदायी अवस्था हो। यो नेपाल जस्तो देश, एकताको देश, जनता र राजा मिलेर बनाएको यो देश आज यिनीहरू माओवाद र बाइबल सँगै बोकेर यिनीहरू नेपाल छिरे। आज न यहाँ धर्म रह्यो, न राष्ट्रिय एकता रह्यो, न जाति जातिबीच एकता रह्यो, न पब्लिक बीच एकता रह्यो। यो अवस्थामा आज राष्ट्रिय एकताको लागि हामी राज संस्था र हिन्दू राज्यको हामी परिकल्पनाका साथ नेपाली जनताहरू लागिरहेका छौँ। राजा वीरेन्द्र शान्तिप्रिय र अत्यन्तै लोकप्रिय, कसैको पनि मलाई लाग्छ राजा वीरेन्द्रप्रति विद्वेष छैन, कोही पनि असन्तुष्ट छैन। नेपालमा यस्तो शान्तिप्रिय र लोकप्रिय सर्वप्रिय राजा, विकास प्रेमी, जातीय धार्मिक एकताका प्रतीक, अत्यन्तै डाइनामिक, यस्तो खालको सर्वप्रिय राजाको रूपमा हामीले राजा वीरेन्द्रलाई लिन सकिन्छ। नेपाल नरेश, नेपालको कुनै पनि राष्ट्रको राष्ट्र प्रमुखको अन्त्य गर्न विदेशी एजेन्टबाट मात्रै सम्भव हुँदैन। त्यसको लागि नेपालमा एक्जिस्टिङ अहिले जुन जुन मान्छेहरू राजालाई हत्या गरेर, परिवारलाई, राज परिवारलाई हत्या गरेर जुन जुन मान्छेहरू सिंहासनमा बसेका छन् नि, यी मान्छेहरूको सहयोगमा र विदेशी तत्त्वहरू पश्चिमा मुलुकका धार्मिक द्वन्द्व अथवा पश्चिमा धार्मिक संस्कृतिलाई चाहिँ यो राज्यमा रोपण गर्न चाहनेहरूको संयुक्त प्रयासमा यो देशका राजनीतिक दलहरूको साथमा राजा वीरेन्द्र र परिवारको हत्या भएको अब जनता सामु यो छर्लङ्ग भइसकेको छ। धेरै धेरै धन्यवाद।
हामी हिन्दू राष्ट्र देश बचाउँ भनेर आएको हजुर। देशमा राजा हुन चाहियो, देशमा शान्त हुन चाहियो। प्रचण्ड चोरलाई हटाउनै पर्छ, शेरबहादुरलाई पनि हटाउनै पर्छ। यिन तिनजनाले देशमा डौडौल गरेको छ, देशमा मारबाइलो गरेको छ। यिनले तिनजनालाई हटाउनै पर्छ है, देशमा शान्त ल्याउनु पर्छ। राजा नै चाहियो हामीलाई देशमा। अहिले भारत राष्ट्रलाई बोलायो, हिन्दू राष्ट्र देश बनाउनु भनेर उतिखेर चाहिँ धर्मनिरपेक्ष देश बनाइदियो, मुसलमानलाई गाइदियो, नेपालका कुकुर भनेर गर्दा देशमा नेपालका कुकुर हो हामी, नेपाली जनता हो नि। हामी राजा चाहियो, राजालाई बसालेर जाने हो हामी। हामीलाई वीरेन्द्र राजा मर्नेको दिनमा सपना भएको हजुर, हाम्रो पुलिसहरू बाटो बाटोमा कलिएका थिए, बाजे शान्त हुन्छ देशमा भनेर म शान्त लिएर आउँछु भनेर लेखै पशुपतिनाथमा जल चढाउँदाखेरि यहाँको पुजारीले पानी भनेर चढाएको थिएन हजुर। मैले आफ्नो हातले जय पशुपतिनाथ, खास पशुपतिनाथहरूलाई देशमा शान्त रहोस् भनेर आफ्नो हातमा जल चढाउँदाखेरि देशमा लिएर आएको हजुर। म देशमा आएको हुँ, कञ्चनपुरबाट पैदल मार्च हिँडेर आएको हुँ, कञ्चनपुर हो म बस्ने।
यिनीहरूको बाउ आमा होइन, यिनीहरूले कपाल खौरेको थिएन त्यो बेला। राजा रानी मर्दै हाम्रो बित्दाखेरि स्वर्गवास हुँदाखेरि यिनीहरूले कपाल खौरेको थिएन। यिनीहरूको बाउ आमा होइन, यिनीहरूले बाउ आमा पनि बेचेर खान्छ यिनीहरू।
वीरेन्द्र राजा मात्रै के होइन सुन्नुहोस्, वीरेन्द्र राजा मात्रै तिनजना छन्, तिनजना छन् यिनी तिनजनाको हत्या हुनैपर्छ। जसले नेपालमा हाम्रो फाँसीको तिनवटा फाँसी थियो, नेपालमा कट्टा थियो, कट्टाको सिस्टम जसले हटायो उहाँमाथि कारबाही गर्नुपर्छ। कट्टा नै हुनैपर्छ हाम्रो नेपालमा, कट्टाको सिस्टमै हुनुपर्छ भनेर मेरो आदेश छ। जो नेताले कट्टाको सिस्टम हटाएको छ उहाँमाथि कारबाही हुनैपर्छ है, उहाँमाथि कारबाही हुनैपर्छ। म बस्ने सीताम सोपागिरी हो।
देशभरिका मिडियालाई जाओस्, मिडियालाई दोष दिन खोजे होइन मैले। आज राजाको फोटो र भिडियो खोजेर भ्युज बनाएर पैसा कमाउने मात्र काम होइन। नेपाल देशभरिका मिडिया कर्मीले राजा ल्याउने न्युज निकाल्नु पर्छ। राजा त्यो चाहिँ ठिक हो। यहाँ आएर त हामी एकजनाले हेर्न पाउँछौँ, तपाईँहरूको मिडियाले 3 करोडले हेर्छ, त्यो एकदमै जायज हो। तर खिच्नुभयो, अब रोकिनुहोस् न त। सबै राजाको पछाडि जानुपर्छ। यत्रो राष्ट्रवादी जनताले यस्तो।
पत्रकार दाजुभाइहरू पनि एकै ठाउँमा झम्म नपर्नु न, एउटै मात्र।